हेर्दै हुनुहुन्छ एनपी न्युजर र म छु न्युजर बोय अरुण। आज हामी टप 10 सेलिब्रिटीको बारेमा न्यू कुरा लिएर आएका छौँ। अन्तिमसम्म हेर्नुहुन्छ भन्ने आशा छ। Let's start. Unique poet Nepali rapper क्षेत्रका चर्चित ऱ्यापर मानिन्छन्। उनको पछिल्लो समय कालो 2.0 लगायतका गीतहरू सर्वाधिक सफल भएका थिए। अब उनको अर्को गीत यन्त्र मानव आउँदैछ। उनले सोसल मिडियामा सो कुरा जानकारी दिएका छन्। यन्त्र मानव कस्तो हुनेछ आशा गरौँ सफल होस्, कामना पनि गरौँ। यसैबीच दुर्गेश थापाको बहुला 3 राजा पनि रिलिज भइसकेको छ। बहुला 3 एल्बमभित्रको राजा सङ हो जुन चाहिँ रिलिज भएको छ। यसो तसो राजा भन्ने शब्दसँग धेरै लगाव भएको पनि मानिन्छ दुर्गेश थापालाई। त्यसै गरी मैसाब नामको एल्बम पनि बजारमा चर्चा छ। फल्साले अभिनय गरेका थिए र सत्य स्वरूपको आवाज रहेको थियो। त्यो पनि व्यावसायिक रूपमा सफल भएको जस्तो मानिएको छ। पछिल्लो चरणमा टिकटकमा अत्याधिक रुचाइएको छ। सो रुचाइयो सत्य स्वरूपको मैसाब भन्ने टाइटलभित्रको यो न्युज थियो। त्यसै गरी सन्दीप लामिछाने बीबीएलको लागि अस्ट्रेलिया पुगेका छन्। अब हेरौँ उहाँ चाहिँ उनको जलवा कस्तो रहनेछ। त्यहाँ चाहिँ हामी आशा गरौँ बीबीएलमा अझै राम्रो प्रस्तुत गर्न सफल हुन् आफ्नो क्षमता। सन्दीपले राम्रो खेल्नेछन्, धेरै विकेट लिनेछन् भन्ने आशा गरौँ। सो यसैबीच ट्विन्स गर्ल नामको टिकटक क्रिएटरहरू छन् नेपालको, प्रिन्स एन्ड प्रिज्मा दुईजना जो चाहिँ जुडुवा हुन् होइन, उनको चाहिँ 6 मिलियन फ्लोर पुगिसकेको छ है गाइज। टिकटकमा 6 मिलियन फ्लोर पुगेको छ ट्विन्स गर्लको। अनि त्यसैबीच भोइस अफ नेपाल 3 चाहिँ अब स्टार्ट हुन लागिसकेको छ। जो चाहिँ प्रमोद खरेलले आफ्नो सामाजिक सञ्जालबाट जानकारी गराएका थिए। भोइस अफ नेपाल 3 सिजन चाहिँ मजाले अब अडिसनको लागि तयारी हुँदैछ। भोइस चाहिँ तपाईँको डिजिटल अडिसन भइरहेको जानकारी दिएका थिए। यसैमा चाहिँ अर्को कुरामा अर्को प्रसङ्गमा जाउँ। फुटेको चुरा पनि हिट भएको छ। प्रकाश सपुतले भर्खरै रिलिज गरेका थिए फुटेको चुरा जस एक विक अगाडि। सो राम्रै प्रतिक्रिया पाइरहेको छ फुटेको चुराले। र यसैबिच अब चाहिँ क्रिकेट खेल्न गइरहेका छन् प्रकाश सपुत भन्दाखेरि न्युज चाहिँ कसरी खेल्छन् के होला भन्ने छ होला। गौतम बुद्ध अन्तर्राष्ट्रिय चाहिँ अब धुर्मु सुन्तली फाउन्डेसनले चाहिँ च्यारिटीको लागि कलाकारहरूसँग चाहिँ अब गेम गर्दैछ। सो गेममा चाहिँ प्रकाश सपुत पनि क्रिकेट खेल्न जाँदैछन् है गाइज। अनि त्यसैबिच नेपालमा रियालिटी सोहरू धेरै छन्। त्यसैबिच लोकगीतको रियालिटी सो थियो लोक स्टार। लोक स्टारबाट सोको टाइटल जितेर चर्चित भएका सनी विश्वकर्माको चाहिँ नयाँ गीत आउँदैछ। उनले चाहिँ आफै सोसल मिडियामा सो कुरा जानकारी गराएका छन्। र अब हेरौँ योभन्दा अगाडिको उनको गीत चाहिँ झुम्का झलक्कै नामको एल्बम चाहिँ बबाल चल्या छ लोकगीतमा होइन। अब चाहिँ हेरौँ उनको के हुनेवाला छ। सो त्यसैबिच इन्द्रेणी भन्ने कार्यक्रममा चाहिँ दोहोरी गाउने एकजना गायिका हुनुहुन्छ टिका सानु होइन। उहाँको र त्यहाँको चाहिँ व्यवस्थापक अथवा त्यहाँको सञ्चालक हुनुहुन्छ कृष्ण कडेल, उहाँहरूको चाहिँ केही विवादहरू भएको भन्ने कुरा चाहिँ एकदम चर्चा भयो। टिकटकमा सानो क्लिपले चाहिँ उहाँहरूलाई एकदम कन्ट्रोभर्सीमा पारिदिएको छ। बट त्यो चाहिँ नरहेको भन्ने कुरा आयो होइन। टिका सानुले पनि त्यो कुरा खण्डन गरेकी छन् र अन्य साथीहरूले पनि खण्डन गरेका छन्। एकदम टिकालाई चाहिँ गाली गलोच तथा विभिन्न दुर्व्यवहारहरू भइसकेपछि चाहिँ विभिन्न कलाकारहरूले चाहिँ उनलाई हौसला दिइरहेका छन्। यो कुरा पनि तपाईँले अन्यत्र न्युजमा पनि हेर्न सक्नुहुन्छ। एनपी न्युजरले पनि यो कुरा जानकारी दिएको छ। टिका सानु चाहिँ अलवेज राम्रो दोहोरी गीत गाउने मान्छे, उनी चाहिँ अगाडि बढुन्, हामी कामना गरौँ एनपी न्युजर। सो अनि त्यसपछि मनोज गजुरेल र उनको एक्स वाइफ बिचको पनि लफडाहरू परिरहेको छ होइन। उनको एक्स वाइफले चाहिँ मनोज गजुरेललाई दोस्रो बिहे गर्दै गरेको भन्ने कुराहरूमा चाहिँ टिका टिप्पणी गरेर विभिन्न टिका टिप्पणी गरेका थिए। त्योपछि चाहिँ मनोज गजुरेल एकदम आक्रामक रूपमा प्रस्तुत भएका थिए। उनी कानुनी बाटोमा लाग्ने जाने, कानुनी बाटोलाई समात्ने भनेका थिए उनले, किनभने उनीसँग कुनै लेनदेन नभएको र डिभोर्स दिइसकेको श्रीमतीले यसरी बारम्बार यातना दिइरहेको भन्ने कुराहरू चाहिँ मनोज गजुरेलले सो कुरा प्रस्तुत गरेका थिए। र अनि त्यसपछि लास्ट कन्टेन्टमा चाहिँ श्वेता खड्का, जो चाहिँ भर्खरै बिहे गरेकी छन् श्वेता खड्काले होइन। श्वेता खड्काले दोस्रो बिहे गरेपछि श्वेता खड्का अलिकति पहिलेको भन्दा खुसी रहेको होइन, दुःखबाट चाहिँ अब दुःखलाई चाहिँ बिर्सिन खोजिरहेको जस्तो देखिन्छ उनको हाँसो, उनको व्यवहारहरूले। र सोमा साइकल चलाउँदै गरेको एउटा तस्बिर चाहिँ भाइरल भइरहेको छ गाइज टिकटक लगायत कुराहरूमा। सो एनपी न्युजरले त्यो कुरा पनि जानकारी गरायो। लेस अब भने अर्को भिडियोमा चाँडै भेटौँला। एनपी न्युजरसँगै रहनुहोला। एनपी न्युजरले तपाईँहरूलाई मजाले छोटो मिठो अपडेटहरू दिइरहनेछ। Nepali music, Nepali film, Nepali सम्पूर्ण नेपाली सेलिब्रेटीहरूको।
विभिन्न अपडेटहरू हामी जानकारी दिइरहनेछौँ। तपाईँ चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँला। Okay, bye.